नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 11 को सामाजिक विषयमा। र आज हामी सामाजिकको एकाइ नम्बर 10 अर्थतन्त्र र विकास अन्तर्गत सरकारी वित्त यानि कि पब्लिक फाइनेन्स, जसलाई चाहिँ सार्वजनिक वित्त भनेर पनि भनिन्छ, यो सार्वजनिक वित्त भनेको के रहेछ भन्ने विषयमा थोरै छोटो मिठो चर्चा गर्छौँ है त। हाम्रो सरकारी वित्त भनेको के हो त? एकदम सर्टकटमा तपाईले बुझ्नुस् है। सरकारी वित्त भनेको सरकारको पैसा। जस्तो तपाईले पनि त पैसा कमाउनुहुन्छ आफ्नो घर चलाउनको लागि, त सरकारले पनि पैसा कमाउनु पर्छ क्या, जसलाई हामी सरकारको वित्त भनेर भन्छौँ। सामान्य भाषामा भन्ने हो भने सरकारको पैसा है। यदि सरकारी वित्तको स्रोत भनेर भनौँ भने सरकारी पैसा कमाउने आम्दानी, सरकारको आम्दानीका स्रोतहरू भनेको। यदि सरकारी वित्तको वितरण भनौँ भने सरकारको पैसाको खर्च भन्ने हामीले बुझ्नुपर्छ। त सामान्य भाषामा चाहिँ सरकारको पैसाको विवरण, सरकारको पैसाको अध्ययनलाई हामी भन्छौँ सरकारी वित्त। त सरकारको आम्दानी र खर्च, आय र व्यय सम्बन्धी अध्ययन गर्ने विषयलाई सरकारी वित्त भनिन्छ। के रहेछ सरकारी वित्त भनेको? सरकारको आम्दानी र खर्च, जसलाई हामी आय र व्यय पनि भन्छौँ, त्यो सम्बन्धी अध्ययन गर्ने विषयलाई हामी के भन्छौँ? सरकारी वित्त भन्छौँ। यानि कि सरकारको पैसाको अध्ययन गर्ने विषय क्या। अब पैसा भनेपछि इन्कम पनि भयो, एक्सपेन्डिचर पनि भयो, आय पनि भयो, व्यय पनि भयो, आम्दानी पनि भयो र खर्च पनि भयो। अब जसरी एउटा परिवार चलाउनको लागि परिवारका मान्छेहरूले पैसा कमाउँछन् र आफूलाई चाहिएको आवश्यकता अनुसार खर्च गर्छन्, त्यसरी नै देशले पनि विभिन्न स्रोतहरूबाट पैसा कमाउँछ र देशले आफ्नो विकास गर्नको लागि, कर्मचारीहरूलाई तलब भत्ता सुविधा दिनको लागि त्यो पैसा खर्च गर्छ। यानि कि देशलाई पनि पैसा चाहिन्छ क्या, देश पनि चल्दैन। सो यसमा सरकारको आम्दानीका स्रोतहरू, खर्च गरिने शीर्षक तथा विधिहरू आदिको व्याख्या विश्लेषण गरिन्छ। सरकारी वित्तमा के गरिन्छ अरे? सरकारको आम्दानी कति हुन्छ, केबाट चाहिँ आम्दानी हुन्छ, अनि खर्च गर्दाखेरि चाहिँ के केमा खर्च गर्ने, कति खर्च गर्ने, कुन प्रोसेसबाट गएर खर्च गर्ने, कुन तरिकाले खर्च गर्ने, कुन विधिबाट खर्च गर्ने भन्ने कुरा सबैको चाहिँ विश्लेषण गरिएको हुन्छ, व्याख्या विश्लेषण गरिएको हुन्छ। देश चलाउन, सरकारी कर्मचारीलाई तलब दिन, विकास निर्माणका कार्यहरू गर्न आदि जस्ता कार्य गर्न सरकारलाई राजस्व चाहिन्छ। राजस्व भनेको के हो भने नि, सरकारको इन्कमलाई हामी राजस्व, रेभिन्यू भनेर भन्छौँ क्या। त सरकारको आम्दानी, सरकारलाई किन राजस्व चाहिन्छ, किन पैसा चाहिन्छ भन्दा देश त चलाउनु पर्यो नि त। यत्रा मान्छे छन् देशमा, कति सरकारी कर्मचारीहरू छन्, कति सरकारी अफिसहरू छन्, पुलिसहरू छन्, आर्मीहरू छन्, रोड बनाउनु पर्यो, बाटो बनाउनु पर्यो, सरकारी अस्पताल बनाउनु पर्यो, सरकारी स्कुल बनाउनु पर्यो, कुनै जलविद्युत आयोजना बनाउनु पर्यो, त सरकारले कति पैसा खर्च गरेको हुन्छ। हो, त्यसका लागि सरकारलाई पैसा चाहिन्छ, त्यसका लागि सरकारलाई राजस्व चाहिन्छ भनेर भनेको के। अब यो त भयो सरकारी वित्तको कुरा, सरकारको पैसा भन्ने कुरो बुझ्नुभयो, सरकारको पैसाको अध्ययन सर्टकटमा। अब यहाँ पैसा भन्ने बित्तिकै दुईटा कुरा आयो नि त, एउटा इन्कम, सरकारसँग पैसा कसरी आउँछ, र अर्को व्यय, सरकारले खर्च कसरी गर्छ, के केमा गर्छ भन्ने कुरा है। त सरकारी आय यानि कि सरकारी वित्तको स्रोत हामी जसलाई भन्छौँ, यानि कि सरकारको पैसा कसरी इन्कम हुन्छ त, कहाँबाट आउँछ पैसा भन्दाखेरि यसका विभिन्न स्रोतहरू छन्, आयको स्रोतहरू क्या, सोर्सेसहरू के के छन् त भन्दा एउटा कर राजस्व छ, अर्को गैर कर राजस्व भन्ने छ। कर राजस्व भनेको चाहिँ जनतासँग यदि उठाइन्छ, कर उठाइन्छ भने त्यसलाई कर राजस्व भनेर भनियो है। यदि जनतासँग चाहिँ कर उठाइयो भने चाहिँ कर राजस्व भयो। गैर कर राजस्व भनेको कर नउठाइकन यत्तिकै फ्रीमा पैसा आयो भने त्यसलाई चाहिँ गैर कर राजस्व भनेर भन्छौँ। अब यो कर राजस्वमा पनि दुई तरिकाका हुन्छन्, हेर्नुहोस् है, एउटा प्रत्यक्ष कर, अर्को अप्रत्यक्ष कर। सरकारले जुन पैसा कमाउँछ नि, कसरी कमाउँछ? सरकारले थोरै काम गरेर कमाउँछ, सरकारले त कर लिन्छ क्या जनतासँग। ए बाबा, तपाईँले चाउचाउ किन जानुहुन्छ नि, त्यो चाउचाउमा पनि लेखिया हुन्छ क्या, MRP RS 20 inclusive of all taxes भनेर लेखिया हुन्छ। त धेरै प्रकारका ट्याक्सहरू चाहिँ लगाएर त्यो चाउचाउ हामी किन्छौँ 20 रुपियाँमा। हुन त त्यो प्रोडक्सन गर्ने बेलामा 10-15 रुपियाँ पर्ला, तर ट्याक्सहरू जोडेर 20 रुपियाँ पर्छ कि। विभिन्न प्रकारका करहरू उठाइराखेका हुन्छ। त एउटा हुन्छ प्रत्यक्ष कर, अर्को हुन्छ अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको चाहिँ जसले उत्पादन गर्यो, जसले कमायो, उसले नै यदि कर तिर्नु पर्यो भने त्यसलाई प्रत्यक्ष कर भनेर भनिन्छ। जस्तो कि आयकर, इन्कम ट्याक्स कस्तो हुन्छ भने तपाईँले मानिलिनु महिनाको 10 लाख रुपियाँ कमाउँदै हुनुहुन्छ भने नि, आफूले कमाएको सर्टेन पर्सेन्टेज, अब नियममा कति छ, 10% अथवा 20% चाहिँ सरकारले तपाईँले तिर्नुपर्छ क्या।
त्योलाई भनिन्छ इन्कम ट्याक्स। यदि तपाईँले तिर्नु भएन भने तपाईँको त्यो पैसा ब्ल्याक मनी भयो। कुरो बुझ्नु भने कुनै पनि अर्गनाइजेसन दर्ता गरिएको छ नि, त दर्ता गरेको अर्गनाइजेसनले पनि आफूले कमाएको पैसा चाहिँ केही तिर्नुपर्छ, त्यसलाई भनिन्छ कर। सर्टेन पर्सेन्ट तिरेन भने त्यो उसले कमाएको पैसा ब्ल्याक मनी हुन्छ फेरि, त्यस्तो हो। अर्को सम्पत्ति कर। अब सम्पत्ति तपाईँकोसँग घर छ, जग्गा छ भने त्यसको पनि तपाईँले कर तिर्नुपर्छ। आफ्नो वडा कार्यालयमा अथवा नगरपालिकामा गएर कर तिर्नुपर्छ। किन कर तिर्नुपर्छ भने विभिन्न सेवा सुविधाहरू सरकारले तपाईँहरूलाई दिइराखेका हुन्छ क्या, पानीको सेवा सुविधा, तपाईँलाई त्यो ठाउँमा बस्नको सेवा सुविधा, त्यही भएर हामीले कर तिर्नै पर्छ। जुन जग्गा तपाईँले किन्नुभयो नि, त्यो जग्गा तपाईँले किन त किन्नुभयो, तर त्यो जग्गा कसको हो खासमा? तपाईँले किन त तपाईँको त हो, तर तपाईँ कहाँ बस्नुहुन्छ? नेपालमा बस्नुहुन्छ नि। त नेपाल सरकारको जग्गा हो क्या त्यो, नेपाल सरकारको जग्गा तपाईँले किन्नुभयो, कोही मान्छेसँग किने पनि नेपाल सरकारसँगै किनेको, त्यो खासमा हामी त बस्छौँ नेपालमै, जहाँसुकै जग्गा किन्नुहोस् नेपालमै बस्छौँ, नेपालकै जग्गा त हामीले किनेको, त्यही भएर नेपाललाई हामीले कर तिर्नुपर्छ क्या हामी त्यहाँ बसे बापत। सम्पत्ति कर त्यस्तो हुन्छ। अर्को यो क्यापिटल गेन ट्याक्स भन्छ क्या एउटा, कस्तो भने तपाईँले मानिलिउँ कुनै एउटा जग्गा किन्नुभयो अरे एक लाखमा, एक लाखमा जग्गा किन्नुभयो, अनि त्यो जग्गालाई चाहिँ 1.5 लाखमा बेच्नुभयो। कति लाखमा? 1.5 लाखमा। कति फाइदा भयो? 50,000 फाइदा भयो नि। हो, त्यो 50,000 जुन फाइदा छ नि, त्यो फाइदा भएको पैसाको पनि सर्टेन पर्सेन्टेज सरकारलाई कर तिर्नुपर्छ क्या। कुरो बुझ्नु भने यसलाई क्यापिटल गेन ट्याक्स भन्छ। हो, ती सबै प्रत्यक्ष करमा पर्छन्। अर्को सवारी कर हुन्छ। जस्तो तपाईँले यो मोटरसाइकलको बाइकको चाहिँ वर्षेनी गएर यातायात व्यवस्था कार्यालयमा गएर कर तिर्नुहुन्छ कि हुन्न? कर तिर्नु पर्यो, प्रत्यक्ष कर। घर जग्गा रजिस्ट्रेसन गर्ने बेलामा कर तिर्नु पर्यो, तपाईँ नापिसाकामा गएर तिर्नुहुन्छ कर। यी भनेका प्रत्यक्ष कर। जसको सम्पत्ति हो, जसले उत्पादन गर्यो, जसले कमायो, यदि उसले नै कर तिर्छ भने त्यसलाई प्रत्यक्ष कर भन्छन्। अर्को हुन्छ अप्रत्यक्ष कर। अप्रत्यक्ष कर भनेको चाहिँ मानिलियो कुनै फ्याक्ट्रीले चाउचाउ उत्पादन गर्यो, उसले बेच्छ, होलसेलरलाई बेच्छ, होलसेलरले रिटेलरलाई बेच्छ, रिटेलरले कसलाई बेच्छ? कन्ज्युमरलाई बेच्छ, उपभोक्तालाई बेच्छ। त सबैभन्दा धेरै कर कसले तिरिराखेको हुन्छ? उपभोक्ताले तिरिराखेको हुन्छ क्या अन्तिममा। त जसले प्रोडक्सन गर्यो उसले चाहिँ कर तिर्नु पर्दैन, जसले कन्जप्सन गर्छ उसले कर तिरिराख्नु परेको हुन्छ कि। त यो मूल्य अभिवृद्धि कर भनेको त यो भ्यालु एडेड ट्याक्स। भन्सार शुल्क। अब हेर्नुहोस् त, तपाईँले इन्डियामा बनेको हुन्छ गाडी, बाइक बन्यो, अनि इन्डियाबाट तपाईँले मानिलियो बाइक किनेर लिएर आउनुभयो, नेपालमा किनेर लिएर आउनुभयो। अब त्यो नाका हुन्छ नि एउटा इन्डिया र नेपालको बोर्डर, त्यो बोर्डरमा तपाईँले कर तिर्नुपर्छ। अब कति पर्सेन्टेज कर हो? तपाईँले 3 लाखको गाडी किन्नु भएको छ, अब कस्तो खालको किन्नु भएको छ? लग्जरी कार किन्नु भएको छ भने 300% ट्याक्स तिर्नुपर्छ, सर्टेन पर्सेन्टेज ट्याक्स तिर्नै पर्छ। र जो कम्पनी थियो त्यो मोटरसाइकल बनाउने, त्यो कार बनाउने, त्यो कम्पनी त ट्याक्स तिरेन नि त, तपाईँले तिर्नुभएको हो नि त। त उत्पादन गर्यो एउटाले, तिर्नु पर्यो अर्कोले। हो, यस्तोलाई भनिन्छ अप्रत्यक्ष कर। यो भन्सार शुल्क। अन्त शुल्क भनेको यो चुरोट, रक्सी, बिँडी, खैनी, गुड्का, पान मसला, पान पराग, यस्ता कुराहरूमा लाग्ने, यसलाई के भन्छ? कस्टम ड्युटी भन्छ, अन्त शुल्क। बिक्री कर, सेल्स ट्याक्स। तपाईँले कुनै पनि सामान बेच्दै हुनुहुन्छ भने बेच्दाखेरि पनि तपाईँले कर तिर्नै पर्छ, त्यसलाई भनिन्छ सेल्स ट्याक्स। त यो भयो अप्रत्यक्ष करहरू। यस्ता करबाट चाहिँ सरकारको के हुन्छ? आम्दानी हुन्छ क्या। यो चाहिँ सरकारी वित्तको स्रोत हो, सरकारको राजस्व हो, सरकारको आम्दानी हो, सरकारको कमाई हो, सरकारको आय चाहिँ यही करहरू हो, प्रमुख रूपमा यही कर हो है। र अर्को हुन्छ गैर कर राजस्व भन्ने। गैर कर भनेको चाहिँ कर नतिरिकन क्या यत्तिकै आएको पैसा। जस्तो तपाईँ जानुभयो, बाइकमा गाडी कुदाउँदै हुनुहुन्थ्यो, तपाईँले लाइसेन्स बोक्नु भएको थिएन, ट्राफिकले पक्रियो, तपाईँसँग के गर्छ? दण्ड दिन्छ नि, जरिवाना लिन्छ नि। हो, अब त कर त लिएको होइन नि त, जरिवाना लिएको हो नि त तपाईँले काम बिगारेर। सो हो, यस्तो जरिवाना लिएको दण्ड सजाय गर्दाखेरि ल 1 लाख धरोटीमा छुट्न पाउँछ है भनेर 1 लाख रुपियाँ दिन्छन् कि अपराधीहरूले। हो, त्यस्तो खालको पैसा, दण्ड जरिवानाको पैसा भनेको गैर कर राजस्वमा पर्छ। अनि विभिन्न देशहरूले, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ अनुदान दिइराखेका हुन्छन् क्या, फ्रीमा पैसा अनुदान। हो, त्यो अनुदान पनि केमा पर्छ? गैर कर राजस्वमा पर्छ। त यो चाहिँ भयो सरकारको आम्दानीका कुराहरू, सरकारी वित्तको आय, सरकारी वित्तको स्रोत भनेर जसलाई हामी भन्छौँ। अर्को हुन्छ सरकारी वित्तको वितरण भनेको खर्च। अब इन्कम त भयो, त एक्सपेन्डिचर पनि त हुन्छ। सो सरकारी वित्तको वितरण अथवा सरकारी खर्च हामीले हेर्ने हो भने दुई तरिकाको हुन्छ। हुन चाहिँ तपाईँले पछि लोकसेवा पढ्नुभयो भने 4 प्रकार भनेर पढ्नुहुन्छ, तर अहिले क्लास 3 मा तपाईँले दुई प्रकारै भनेर पढ्नुपर्छ, किनकि तपाईँको सिलेबसमा पनि यही दुई प्रकार छ। एउटा छ चालु खर्च भन्ने, रिकरेन्ट एक्सपेन्डिचर, अर्को छ विकास खर्च भन्ने, यो चाहिँ क्यापिटल इन एक्सपेन्डिचर भनेर भन्छौँ। अब अरू वित्तीय हस्तान्तरण, वित्तीय व्यवस्था भन्ने पनि हुन्छ, त्यो चाहिँ तपाईँले पछि गएर लोकसेवा पढ्दाखेरि पढ्नुहोला। अहिलेको लागि यो दुईटा याद गरिराख्नु। चालु खर्च भनेको के हो भने नि, सिम्पल भाषामा बुझ्नु, देशलाई चलाउने खर्च, देशलाई चलाउने खर्च। यदि चालु खर्च भएन भने देश चल्दैन। त्यही भएर चालु खर्चलाई देशको सास भन्छन् क्या, सास। जस्तो कि विभिन्न प्रशासनिक खर्चहरू, भन्नुको मतलब देशको सरकारी स्कुल, सरकारी क्याम्पस, मन्त्रालयहरू चलाउनु पर्यो भने खर्च गर्नु पर्यो कि परेन? त्यहाँका सरकारी कर्मचारीहरूलाई तलब भत्ता सुविधा दिनु पर्यो कि परेन? मानिलिउँ भोलि सरकारले तलब दिएन भने कसले काम गर्छ सरकारमा? को हुन्छ र अधिकृत, को खरिदार, को सुब्बा, को पुलिस अफिसर? पुलिस अफिसरले पनि काम गर्दैन, आर्मीले पनि काम गर्दैन, तलब पाएन भने कसैले पनि काम गर्दैन। अनि देश कसरी चल्छ भने देश त डामाडोल हुँदैन भने। त्यही भएर यो चाहिँ देशलाई चलाउने खर्च हो क्या, देशको चालु खर्च हो, देशको ढुकढुकी हो, देशको सास हो। रक्षा खर्च, यो पुलिस आर्मीहरूलाई दिने रक्षा खर्च, न्याय प्रशासनको खर्च। अब नेपालमा त्यत्रो अदालतहरू छन्, उच्च अदालत, जिल्ला अदालत, सर्वोच्च अदालत, ती अदालतका कर्मचारीहरूलाई दिनु परेन, त्यो अदालतमा खर्च हुन्छ, पेपर किन, डट पेन किन, टेबल बना, डेस्क बना, सबै सरकारकै त खर्च हो नि, थोरै मान्छेले हाल्छ। राज्यका संवैधानिक अङ्गहरूको खर्च। अब राज्यका विभिन्न संवैधानिक अङ्गहरू छन्, जस्तो कि हाम्रो अडिटर जेनरल भन्छौँ, यो मधेसी आयोग, दलित आयोग, थारू आयोग, निर्वाचन आयोग, यी सबै जम्मा जुमी 13वटा संवैधानिक अङ्गहरू छन्। त्यो संवैधानिक अङ्गहरूको जति सबै खर्च चालु खर्चमा पर्यो कि यो चाहिँ जसरी भए पनि हुनैपर्छ, यो खर्च चाहिँ छुट्याउनै पर्छ। सामाजिक सुरक्षा भत्ता भनेको यो वृद्ध भत्ताहरू दिइन्छ नि, हो त्यो चालु खर्चमा पर्यो। ऋणको ब्याज भुक्तानी, अब मानिलिउँ हाम्रो देशले के गर्छ भने ऋण लिइराखेको हुन्छ क्या विभिन्न अरू देशहरूसँग, त त्यो ऋणको ब्याज तिर्नुपर्छ नि, त्यो ऋणको ब्याज तिर्नु पर्यो भने त्यो पनि चालु खर्चमा पर्यो। यो चाहिँ देश चलाउने खर्च। अर्को हुन्छ विकास खर्च, क्यापिटल एक्सपेन्डिचर। विकास खर्च भनेको चाहिँ के हो भने देशको विकास गर्नको लागि प्रयोग हुने खर्च, यानि कि देश चलाउनको लागि होइन क्या, देशको विकास गर्नको लागि। मानिलिउँ कुनै ठाउँमा नयाँ बाटो बनाउनु पर्यो, कुनै हाइड्रो पावर प्रोजेक्ट नयाँ खोल्नु पर्यो भने त्यस्ता विकास निर्माणको काम गर्नको लागि छुट्याइने खर्चलाई विकास खर्च भन्छन्। जस्तो विकासका पूर्वाधारमा हुने खर्च, कर्णालीमा बाटो बनाउनु पर्यो त विकास बजेट छुट्याइएको हुन्छ, त्यसको लागि त विकास खर्च गरिन्छ। वैदेशिक सेवाको विकास खर्च, अब वैदेशिक सेवामा प्रयोग हुने खालका विकास खर्चहरू पनि यही पूँजीगत खर्चमा परे होइन। लगानी र ऋणको सावा भुक्तानी हो। अब देशले मानिलिउँ कुनै ठाउँमा लगानी गर्दैछ अरे क्या, इन्भेस्टमेन्ट गर्दैछ भने त्यो इन्भेस्टमेन्ट भनेको हाम्रो पूँजीगत खर्च अन्तर्गत पर्यो, यसलाई विकास खर्च पनि भन्छ। अनि ऋणको सामा भुक्तानी, प्रिन्सिपल चाहिँ फिर्ता गर्नु पर्यो, साउ फिर्ता गर्नु पर्यो। यदि ब्याज तिर्नु पर्यो भने चाहिँ चालु खर्च हो, तर यदि साउ नै तिर्नु पर्यो भने त्यसलाई चाहिँ विकास खर्च अन्तर्गत राखिन्छ, किनकि साउ तिरेपछि त सक्यो नि त, ऋण लिएको सक्यो, ऋण माफ भयो। भइपरि आउने खर्चहरू, अब जति पनि भइपरि आउँछ नि एक्कासी आउने, जस्तो कि हाम्रो नेपालमा भूकम्प आयो, अब बाढी आयो भने बाँड्नुपर्छ नि त मान्छेहरूलाई सामान, चामल सामल अरू के के तना ओढ्ने, जस्तो हाम्रो जाजरकोटमा भुइँचालो गयो अस्ति भर्खर कार्तिक 17 गते 2080 साल तिहारको बेलामा, अनि कति खर्च भयो सरकारको, 81 खर्च भयो नि। हो, त्यो चाहिँ विकास खर्च अन्तर्गत अथवा पूँजीगत खर्च अन्तर्गत पर्दछ। सो चालु खर्च भनेको देशको ढुकढुकी हो, यो भई नभइकन देश चल्नेवालै छैन। र विकास खर्च भनेको देशको विकास गर्ने खर्च, देशलाई अगाडि बढाउने खर्च हो। र हाम्रो नेपाल सरकारले के गर्छ भने नि, हरेक आर्थिक वर्षमा बजेट निकाल्छ क्या देशले। बजेट भनेको चाहिँ देशको कहाँ कहाँबाट इन्कम हुन्छ, कति इन्कम हुन्छ, र देशको कहाँ कहाँ खर्च हुन्छ, कति खर्च हुन्छ भनेर देशको एउटा त्यो विवरण हुन्छ। हाम्रो अर्थमन्त्रीले, देशको अर्थमन्त्रीले त्यो व्यवस्थापिका संसदमा प्रस्तुत गर्छन् हरेक वर्ष, त्यो बजेट हुन्छ क्या। सो हाम्रो नेपालको जति पनि बजेट छ नि, त्यो बजेटको नि कम्तीमा पनि 40% चाहिँ विकास खर्च हुनुपर्छ है भनेर भन्छन्। 40% चाहिँ विकास खर्च हुनैपर्छ, नत्र भने देश अगाडि बढ्दैन, देशको विकास हुँदैन, देश जहीँको त्यहीँ रहन्छ भनेर भनिन्छ। यदि मानिलिउँ कुनै पनि देशको विकास खर्च जिरो छ भने त्यो देशको विकास हुँदैन, त्यो देश चल्छ मात्रै, बस चालु अवस्थामा चल्छ मात्रै, विकास हुनेवाला अगाडि बढ्नेवाला छैन। त बजेट बनाउँदाखेरि विकास खर्च पनि छुट्याइन्छ, चालु खर्च पनि छुट्याइने गरिन्छ। त यो भयो देशको एक्सपेन्डिचरको कुरा, देशको खर्चको कुरा, अथवा भनौँ सरकारी वित्तको कसरी वितरण हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईहरुले यहाँ बुझ्नुभयो। सो आजको क्लासमा हामीले सरकारी वित्त भनेको के रहेछ, सरकारको पैसा रहेछ र सरकारको पैसा कसरी कसरी आउँदो रहेछ र कसरी कसरी जाँदो रहेछ भन्ने विषयमा बुझ्यौँ होला सायद। तपाईहरुले यदि केही बुझ्नु भएको छैन भने कमेन्ट सेक्सन तपाईँ के हो, त्यहाँ कमेन्ट गरेर क्वेसन सोध्न सक्नुहुन्छ। र क्लास 11 को मैले सोसलको अरू अरू भिडियोजहरू पनि हरेक च्याप्टरको बनाएको छु है, युनिट 1 देखि यहाँ एउटा प्लेलिस्ट छ, यो प्लेलिस्टमा क्लिक गरेर तपाईँले अरू भिडियोजहरू हेर्नुहोला। हस्त, धन्यवाद।